हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। सो मैले चाहिँ आज एउटा त्यत्तिकै आफ्नो घर बनाएको थियो नि त, अनि त्यही भएर देखाउँछु होइन। अनि भिडियो बनाएको थिएँ, सो म हजुरलाई देखाउँछु ल। सो सुरुमा यहाँ चाहिँ हाम्रो यहाँबाट बन्न स्टार्ट भएको हो। यो चाहिँ हाम्रो फेरि न्यू सिँढी भएको हो। हाम्रो सिँढी पनि पहिला यहीँ नै थियो, तर अलिक यताबाट यहाँबाट थियो ठ्याक्क यो दुइटा सिँढी यहाँनिर अलिकति भयो भने यताबाट यहाँनिरबाट थियो भने यो अलि यताबाट भएको छ। अनि त्यसपछि यहाँ माथि छ। अब यहीँबाट फेरि अनि यहाँ माथिबाट जोइनिङ भएर फेरि उही त्यो पिल्लर भएको ठाउँमा आउँछ, फेरि त्यहाँबाट माथि जान्छ हाम्रो छतमा। सो अनि यो भएर अनि यता रहेको छ हाम्रो यो कोठा। यो हाम्रो कोठा सिधैमा यतिको हुन्छ, यो तलको स्टोर रुम हुन्छ। अनि त्यसपछि हाम्रो माथि हुन्छ अर्को थपिन्छ कि थपिन्छ। अनि यो चाहिँ भयो हाम्रो यस्तो छ। अनि त्यसपछि यो चाहिँ हाम्रो ढोका, यसमा चाहिँ हामीले अब उमा हाल्छौँ एल्युमिनियम ढोका, एल्युमिनियममा त्यही भएर यस्तो हाल्यो, त्यही भएर काठको हाल्ने हो। सो यता हेर्न सक्नुहुन्छ। सो भाइ चाहिँ वहाँ बसेछ मम्मीसँग छ। अब म यता देखाउँछु सिँढी। अब हाम्रो यहीँबाट फेरि यस्तो भइरहेको छ। अनि यहीँबाट अनि हाम्रो फेरि यही पिल्लर उठाएको छ नि त, अनि यही पिल्लरबाट अब यहीँबाट सट्ट अब यताबाट त्यो पिल्लरमा जान्छ, त्यो पिल्लरबाट सिधै यस्तो गरेर त्यो माथि जान्छ। अनि त्यसपछि यो भयो, अहिले चाहिँ यस्तो छ। अब म चाहिँ भित्र जाँदैछु। यत्तिको ठ्याक्क यसरी आउने बाटो छ यहाँनिर ठ्याक्क। अनि यहीँबाट हाम्रो यता सिँढी हुन्छ, सिँढीबाट हामी माथि जान्छौँ यहीँबाट। यो अनि यताबाट चाहिँ हाम्रो निक्लिन्छ यहाँ माथि पिल्लर, यो पिल्लर छ नि सम्म निक्लिन्छ, सिमेन्टहरू के गराएर निक्लिन्छ। अनि त्यसपछि म माथि आइसकेँ। यो चाहिँ भयो हाम्रो टोइलेट्स। अब म देखाउँछु। फुका जस्तो यहाँ बन्द पो रहेछ। यहाँ चाहिँ छ टोइलेट्स। टोइलेटको चाहिँ मेन ठाउँ टोइलेट भइहाल्यो। अनि त्यसपछि यस्तो यस्तो राम्रो, कस्तो राम्रो छ होइन, यस्तो छ। अनि त्यसपछि यो माथि जानु बाटो भइहाल्यो। अनि यो चाहिँ हाम्रो यत्तिकै छोडेछौँ। यो चाहिँ अब बन्न लाग्छ, त्यही भएर सामानभरि यता कोचारेछौँ कि हामीले तल भुइँको पहिलाको सामान। अनि त्यसपछि मन्दिर पनि उता यति उ भयो। अनि यहाँ फ्रिज छ, फेरि के होइन पानी छ। अनि यो के छ, दही हो कि के हो, यो माछा रहेछ। अनि फेरि यहाँ के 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 छ। अनि त्यसपछि अन्डा पनि भ्याइसक्यो। यहाँ थियो पुरै थियो, यहाँ पनि पुरै थियो, अब यति छ भ्याइसक्यो। अनि त्यस्तो सामानहरू छ। मेन के अरे के भन्नु चाहिँ, अनि यो चाहिँ भयो हाम्रो दिदीको रुम्स। हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले बाहिर भित्र साँझ हामी यसमा सुत्दाखेरि उ गर्छौँ कि ओछ्याएर एकछिन सुत्छौँ, अनि त्यही भएर तानेको। अनि यो चाहिँ बेडरुम यहाँ पुरै बिग्रेछ क्या यो। यहाँनिर दराज छ त्यहाँ। त्यसपछि एउटा प्लगहरू भयो। अनि त्यसपछि ढोका लगाइदिन्छु। यो हाम्रो ड्रममा चाहिँ सामान त्यस्तै फालेछौँ, सब त्यस्तै छ कि यसो हेर छराछुरा छ कि। अनि म चाहिँ भित्रको देखाउँछु। अनि यहाँ चाहिँ यस्तो बरन्डा भइहाल्यो होइन। अनि चाहिँ वाइफाई छ। अनि यो छ। अनि यो चाहिँ हाम्रो आमाको कोठा। हाम्रो आमाको कोठा पनि त्यस्तै छ, केही गरेको छैनौँ कि सोफाहरू सबै छ। त्यसपछि अनि यो भइहाल्यो हाम्रो हल। अनि त्यसपछि हाम्रो चाहिँ त्योमा बाहिर बनिरहेको छ नि, त्योमा के ऊ पनि टोइलेट बाथरुम पनि बन्न लागेको छ फेरि। अनि तल लास्टमा पनि बन्न लाग्छ। अब दुईवटा बनाउने टोइलेट बाथरुमहरू सजिलो हुन्छ भनेर। अनि यो चाहिँ भयो। अब यहाँ चाहिँ सक्नुहुन्छ एल्युमिनियम ढोका हो। अनि त्यसपछि यो टक्कसँग ठ्याक्कै हेर्ने यो डर्स हेर्नु, यो डर्स जस्तो छ नि यो यसलाई मैले लाइट बालेको छु, त्यही भएर त्यसको देखिएछ। अनि यो यस्तो भइहाल्यो, म देखिरहेको छु। अनि त्यसपछि यता रहेछ, रख भन्न आउँछ क्या। यो भइहाल्यो हाम्रो फुलहरू। यो फुल हो होइन, पुरै त्यो हामीले कुनै कुनै सबै मरिसक्यो क्या धेरै जस्तो हाम्रो चाहिँ।
फुलहरू छ, यस्तो राम्रो प्लान्ट्सहरू छ। त्यही भएर मलाई यो मरिसक्यो क्या, यो मरेछ त, मरिसक्यो रहेछ, झुरुम झुरुम। अनि यस्तो राम्रो फुल फुलेछ क्या, कति क्युट फुलेछ, यति धेरै फुलेछ, सुकिसक्यो। अनि यो चाहिँ खोर्सानीको यही फुलै छ क्या त्यहाँ पनि। अनि यो भइहाल्यो हजारी पुरै सुकिसक्यो हजारीहरू पनि। अनि फुल्दाखेरि कस्तो राम्रो देखिन्छ कि घर। यो कति ठुलो भयो प्लान्ट्स हेर्नु त, आम्मा त नि के अल्झ्यो। अनि यहाँ छ फुलहरू भइहाल्यो। अनि त्यसपछि यो फुल चाहिँ सबै सुकिसक्यो कि। अनि यता छ खुर्सानीको बुट्टा, यो है खुर्सानीको बुट्टा। अनि यहाँ पनि यो पनि रोपेको छौँ। यस्तो खालको फुल फुले रहेछ कि किनेर ल्याएको यो भयो फुल। अनि मैले चाहिँ बोतलमा पनि यस्तो रोप्दैछु क्या। अनि यो खुर्सानीको यो बाहिर यस्तो राम्रो देखियो। अनि यो चाहिँ यस्तो हो, यस्तो बढी छ नि हाम्रो, किनभने यस्तो पनि बढी बढी नै छ नि है खुर्सानीको बोट छ। यो हो मैले रोपेको। अनि यसपछि एउटा यो पनि रोपेको छु क्या, यो राम्रो फुल छ क्या। यो पुरै झपक्क हुन ल, यो ऊ भइरह प्लान्ट भइरह। यो सिजनमा फल्ने कि फल्ने भएन थाहा छैन, नफल्ने भए त मरिहाल्थ्यो होला सायद। अब के हो त्यो फल्ने नि होला। अनि गुलाबको फुल, यो चाहिँ गुलाब हो कि केसको, यो गुलाब होइन केसको फुल यो। अनि यो चाहिँ यो यस्तै भइहाल्यो। यो चाहिँ खुर्सानी सानो बेला। अनि यो चाहिँ हो यति राम्रो, यस्तो राम्रो फुल फुल पनि हामीले किनेर ल्याएको हो कि। अनि त्यसपछि यसो घोप्पो फुल्छ, यो चाहिँ पुरै सुकेको हो, पुरै घोप्पो फल्थ्यो हेर्नु अब। त्यसपछि यो छ यस्तो राम्रो कलरमा फलेछ। अनि यस्तो बढी छन् क्या हामीसँग चाहिँ, त्यहीवाला छ सुकेको उता चाहिँ। अनि देख्नुभयो होला बिचमा ठ्याक्कै यो वाला फुल छ कि, अरू कता हो देखिनु त हो यो वाला। अनि यो भइआएर यतादेखि म देखिन्छु किनभने अँध्यारो छ, अनि त्यही भएर देख्ने छैन। अब यता खोल्छु के ढोका झ्याल भयो अरे, ढोका भनेको छ। देख्दाखेरि अब आफ्नो रुम देखाउँछु। त्यसपछि स्टार्स, मेरो रुम चाहिँ यस्तै छ, यस्तो देख्नु सोफाहरू पनि सबै छ। अनि यस्तो छ बेडरुमहरू। यहाँ के हो यो यस्तो देखिएछ त। अनि त्यसपछि यता छ। अनि यस्तो कपडाहरू पटाएको चाहिँ पुरै बिग्रिसक्यो, बढी उ भएको भएर सामान। अनि यहाँ चाहिँ कपडाहरूको झोलाहरू पनि यता छ सामानहरू। अनि यहाँ तल छ बिरालोको बच्चाहरू। हाम्रो बिरालोको बच्चा प्रायः बिहा छ क्या, दुईवटा छ। कति भयो के माहा हो के हो त्यो के छ। अनि बिरालो चाहिँ अहिले हेराइरहेको छ, कता पो गएको छ त्यो। अनि म यहाँ चाहिँ जान्छु फेरि। अब यस्तो छ मेरो रुम चाहिँ। अनि यहाँ छ भाइको फोटो, यहाँ छ मेरो फोटो, अनि यहाँ छ बुवा आमाको फोटो। अनि त्यसपछि यहाँ छ आन्टीको फोटो, यहाँ छ मामा र माइजूको फोटो। अनि त्यसपछि यो चाहिँ मेरो मम्मी हो, यो चाहिँ अरे थुक्क। अनि त्यसपछि कुरिया चाहिँ मेरो हो। अनि यो पनि मेरै हो। अनि बुवा हुनुहुन्छ त्यहाँ। त्यसपछि अनि ऊ हेर्नुहोस् नि बुवा। अनि त्यसपछि हाम्रो मम्मीहरूको, हाम्रो मम्मी, हाम्रो अनि यो छेउ आएको, यो छेउको के हो र रेड कलरको लाउनु भएको नि, उहाँ चाहिँ मेरो आन्टी हो। त्यसपछि ठुलो मम्मी, अनि मम्मी, त्यसपछि मेरो सानो मामा, त्यसपछि ठुलो मामा, त्यसपछि यहाँ हुनुहुन्छ ठुलो मामाको परिवार, यहाँ हुनुहुन्छ सानो मामाको परिवार। अनि यो चाहिँ मेरो मम्मीले पाउनुभएको यो। त्यसपछि अनि यो चाहिँ हो मेरो मेडल्स, अनि यो चाहिँ हो दादाको मेडल्स। अनि अबि कस्तो डरायो, यो चाहिँ हो मेरो मेडल्स। आइज सूर्य, सूर्य ला उहाँ देख्नुभयो बिरालोलाई, सूर्य ला।
के साह्रो हात यत्रो खाम्ने त्यो छ। अनि त्यसपछि यता चाहिँ हाम्रो आमा हुनुहुन्छ, त्यसपछि हाम्रो मम्मी, हाम्रो मम्मी तिन भाइ होइन, त्यसपछि आमा यहाँ हुनुहुन्छ अरे, आमा हुनुहुन्छ, त्यसपछि बुवा आमा अनि म छु। अनि यहाँ आमा औँसी भयो भने आमाको आमा औँसीमा आएको थियौँ नि त, अनि त्यो आमा औँसीको दिन मनाएको आमाको यो फोटो राखेको। त्यसपछि हाम्रो मम्मीको तिनजना, हाम्रो मम्मी तिन बहिनीको फोटो छ। अनि त्यसपछि बाबा मम्मी हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, यहाँ म हो यो। अनि त्यसपछि यो चाहिँ यो अरे, अनि मामा हुनुहुन्छ। त्यसपछि यो चाहिँ हाम्रो मनोकामनाको चिन्ह हो, हामी मनोकामना गर्छ त्यति बेला। अनि यहाँ छ मैले गरेको। सो त्यसपछि यो चाहिँ मैले बनाएको हो, यो पनि मैले बनाएको, यहाँ सबै मैले बनाएको, त्यही भएर मैले आफ्नो फोटो राखेको छु कि आइडी कार्ड्सको। यो चाहिँ मैले कृष्ण जन्माष्टमीमा बनाएको हो कि, यो चाहिँ कृष्ण जन्माष्टमीको दिन बनाएको हो यो। अनि त्यसपछि यो चाहिँ त्यस्तै टाइम पासको लागि बनाएको थिएँ यो थर्मल आर्ट्स। त्यसपछि अनि यो चाहिँ बबल टी। अनि त्यसपछि मैले यहाँनिर उ लगाएको थिएँ यसले भयो। अनि मैले मयुर पनि राखेको छु कि आफू ठ्याक्क सुत्ने बिस्तारानिर क्या। अनि त्यसपछि यो हो क्याबेज, त्यसपछि यो बटरफ्लाई, यो बटरफ्लाई मैले बनाएको हो। यो क्याबेज चाहिँ दादाले बनाउनु भएको हो। त्यसपछि अनि यहीँ मैले टाँसेको छु, मरिनु भएको थियो त्यही भएर। यहाँ हुन्छ मेरो बाबा, त्यसपछि बाबा हुनुहुन्छ, त्यसपछि म बाबाको फोटो टालेर राख्दैछु कि। कस्तो यो भइसक्यो, मैले टिसकेको छ, यसलाई फालेर फेरि नयाँ फोटो टाँस्ने मम्मी बाबाको। त्यसपछि यस्तो छ। अनि रोडोडेन्ड्रन पनि मैले नै बनाएको, स्कुलमा हामीलाई म्यामले सिकाइराख्नु भएको थियो नि त्यति बेला। 3 क्लासमा बनाएको हो, मसँग अहिले छ 3 हो र मैले 6मा गएँ नि, 3 4 5 6 भनेपछि 3 वर्ष भइसक्यो, मैले अझै जम्मा राखेको छु, फाल्दैन नफाल्दैन। अनि मेरो भोलि चाहिँ मेरो स्कुल हो, मैले त सबै तयार गरेर राखेको छु, मैले नयाँ ब्याग किन्ने भनेको किन्नै पाएन। अब चाहिँ यस्तै हो। अब 81को पनि राखेको छु, 82को राख्न छोडेर 81को राखेको छु म, किनभने कहिले चाहिन्छ कि भनेर 81को। अब 80को पहिला 81मा, 81 आएको बेला सुरुमा पहिला 80 चाहिएको थियो, 80 अब थिएन, 80 चाहिँ च्यात्तो थियो, 80 थिएन, त्यही भएर यहाँ छु म। सबै देखिसक्नुभयो होला। अब म एकछिन माथि देखाउँछु, त्यसपछि अनि माथि देखाउँछु, माथि देखाइसकेपछि मैले स्टप गरिदिन्छु यो चाहिँ, किनभने चाहिँ यो चाहिँ अब चार्ज सकिन लागेको रहेछ कि मेरो मोबाइलमा चाहिँ, मेरो होइन मम्मीकै हो। हुन त अब पुरै ओछ्या छ, तर भ्लग त भन्नु पऱ्यो त, बनाउँदाखेरि चाहिँ मैले युज गरिदिनु भएको पनि मेरो भनेको मैले। अनि यहाँ चाहिँ मसलो सुकाएको छ, अनि त्यसपछि यहाँ केराउ सुकाउनु पर्छ। अनि यहाँ चाहिँ अनि त्यहाँ चाहिँ बुवाले ल्याउनु भएको खै के हो यो मौवा हो कि भन्छन्। अनि त्यसपछि यहाँ चाहिँ बारी देख्न सक्नुहुन्छ हाम्रो, यहाँबाट योबाट अनि ऊ त्यो देख्नुपर्छ नि केराको, त्यो त तलाउको छ नि, त्यो यो तलाउ नै उतापट्टिको तलाउबाट सिधै वहीँसम्म हाम्रो हो कि। देख्न सक्नुहुन्छ हाम्रो यति राम्रो छ, मकै कति राम्रो भएको छ कि हाम्रो चाहिँ। अनि यति हावा लाग्न लाग्यो ल, यस्तै हुन्छ कि खालि आँपभरि खस्न लाग्छ कि, आँपभरि खस्न लाग्छ, आँपै आँप फलेछ यहाँ। अब यस्तो राम्रो छ यहाँको वातावरण कि हावा पनि शीतल हुने के, उसो भए घाममा चाहिँ अब त्यस्तै हुने भयो गर्मी, नभए चाहिँ त्यस्तो छैन। अनि त्यसपछि अनि म जाँदैछु तल, अब च्यानल गेट बन्द गर्नु पऱ्यो। आज चाहिँ हामी उ खाने भनेको छौँ कि के भन्छ त्यसलाई, त्यो सुत्केरी बस्दाको हुन्छ नि कि अर्को काठमाडौँमा पाइँदो रहेछ कि त्यो सानो सानो दानावाला के। अनि त्यसपछि त्यो वाला पकाएर खाने थियो। अनि यता सक्नुहुन्छ तल आइसक्यो, तल आइसक्यो। अब चाहिँ यसलाई स्टप गरिदिनु, स्टप। म यसलाई भित्र पनि देखाउँछु। यस्तो चाहिँ आएर भान्साले त बेला बेब्स यहाँ बेब्स हाँसी।
तारा आऊ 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 आऊ। बेब्स रोखा। अब चाहिँ मैले बन्द गरिदिएँ। Bye bye.